नमस्कार। देउवाजीलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त त गरिन्, तर उनलाई त्यो सूचना दिन भ्याएकी छैनन् जस्तो छ। किनकि देशमा प्रधानमन्त्री छन्, सरकार छ भन्ने संकेत अहिलेसम्म कुनै क्षेत्रमा पनि देखिया छैन। मान्छेहरू घडी हेरेर 30 सेकेन्ड बस्न सक्दैनन्, तर देउवाले बिना कुनै काम क्यालेण्डर हेरेरै 30 दिन बिताइसके। यता कर्मचारी तन्त्र पनि सुस्त सुस्त छ। यसको गति र मति पुरानै पाराको छ। नेपाली सरकारी कार्यालय यी तीन कुरामा चल्छन् रे: नोट सिट अर्थात् टिप्पणी, नोट र बस्ने सिट। यसमध्ये एकको अभावमा पनि कार्यालयले गति लिँदै लिँदैन। कुनै पनि अधिकारी वा कर्मचारी फाइललाई नोट र नोट सिट बिना अगाडि बढाउँदै बढाउँदैन। तर कार्यालयको गतिको अर्थ हुन्छ समाजको दुर्गति र देशको अधोगति। किनकि सरकारी हाकिमहरूले कलम धसाइरहँदा बिचरा नेपाली सेवाग्राही भने जुत्ता घिसाइरहेका हुन्छन् र आफ्नो ज्यान सुकाइरहेका हुन्छन्। तर कर्मचारी तन्त्र अलि वैज्ञानिक पाराको पनि छ है। न्युटनका अकाट्य सिद्धान्तहरूलाई कर्मचारी तन्त्रले हुबहु लागू गरेका छ। न्युटनले गतिको जुन सिद्धान्त खोजेका थिए नि, त्यो नेपाली कार्यालयका फाइलको गति देखेरै सोचेको हुनुपर्छ। न्युटनको पहिलो सिद्धान्त थियो कि कुनै वस्तु स्थिर रहन्छ या चलिरहन्छ जबसम्म त्यसमा बाहिरी दबाब पर्दैन। नेपाली कार्यालयका फाइलमा पनि जबसम्म बाहिरको कुनै आकर्षण वा दबाब पर्दैन त्यसले गति लिन सुरु गर्दै गर्दैन। कोही माथि तान्ने छ भने त फाइल माथि पनि उठ्छ। खासमा न्युटनले प्रतिपादन गरेको नियम चाहिँ आकर्षणको हो, जसलाई गुरुहरूले गुरुत्वाकर्षण भने। यो नियम नेपाली सरकारी कार्यालयमा निकै प्रयोग हुन्छ। न्युटनको दोस्रो सिद्धान्त नि हुबहु लागू गरेका छन् सरकारी कर्मचारीहरूले। त्यसैले सेवाग्राहीको काम हुन कति बल चाहिन्छ भन्ने कुरा फाइलको तौल र फाइल कुद्ने गतिले निर्धारण गर्छ। अर्थात् हलुका फाइलका लागि हलुका नोट, गरुङ्गा फाइलका लागि गरुङ्गै नोट। न्युटनको सिद्धान्तलाई फेल गराउनु त भएन नि, कसो? न्युटनको अर्को सिद्धान्त पनि छ, प्रत्येक क्रियाको प्रतिक्रिया हुन्छ। यो सिद्धान्त पनि नेपाली कार्यालयहरूका फाइलहरू अन्वेषण गरेरै निकालिएको हुनुपर्छ। जसै कर्मचारीले फाइल अगाडि बढाउँछन् तिनको आँखीभौँ तन्किहाल्छ। त्यसबेला पक्कै पनि कुनै प्रकारको ज्याक लागेको हुन्छ, नत्र बिना सित्तीमा फाइल किन उठाइरहन्थे? पहिले आफ्नो रुमालले सट्ट फाइलको धुलो पुस्छन् अनि त्यसमा केही लेख्छन्। पक्कै खल्तीमा केही छिरेको छ, नत्र रुमालले फाइल पुस्ने झन्झट किन भइरहन्थ्यो र? खल्तीको आयतन त उत्ति नै हो, पक्कै खल्तीमा वा ब्याङ्कमा केही गएको छ, नत्र रुमाल बाहिर आउँदैन थियो। महिनौदेखि धुलो खाइरहेको फाइल यति माया गरेर हाकिमले काखमा राख्दैनथे। यति प्रेमपूर्ण नजरले त उनले आफ्नी प्रियसीलाई पनि हेर्दैनन् होला। फाइलहरू अघि नबढ्नुमा चाहिँ कुनै संवेदनशील कारण हुनसक्छ। लामो समय आफ्नो अगाडि भएपछि हाकिमको विभिन्न रङ्ग ढङ्गका फाइलहरूसँग सम्बन्ध स्थापित भइसकेको हुन्छ। एक किसिमको आसक्ति बढिसकेको हुन्छ। यी फाइललाई बिदा गर्नुपर्दा भने मुटुमाथि ढुङ्गा राखे जस्तो हुन्छ हाकिमलाई। महत्त्वपूर्ण फाइलहरू आफ्ना आँखाबाट ओझेल पर्नु भनेको हाकिमका लागि वज्रपात परे सरह हुन्छ। यति मूल्यवान फाइल आफ्नो हातबाट फुत्किनासाथ हाकिम भावुक हुन्छन्, छोरीको बिहे गरिदिएर विदाई गर्दाको जस्तै। कहिलेकाहीँ सोध्छु कि यदि सरकारी कार्यालयहरूको नाम विश्रामालय, मनोरञ्जनालय, भोजनालय, सुस्तालय, प्रेमालय, अझ कमालय राखे कसो होला? किनकि प्राय कार्यालयहरूमा कार्य अर्थात् कामलाई छोडेर बाँकी सबै कुरा हुन्छ। कार्यालयमा कर्मचारी नेताहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। नेता उत्पादन गर्ने कारखाना बनेको छ अचेल कार्यालयहरू। र जो एकपटक नेता बन्यो ऊ पुरै सेवा अवधिभर सिंहदरबारमा सिंह बनेर जिउन अभ्यस्त हुन थाल्छ। कर्मचारीका समस्या आआफ्ना ठाउँमा रहन्छन्, तर कर्मचारीका नेता भने ठाउँमै पुगिहाल्छन्। अफिस ढिलो आउने, सेयर सेयर खेल्ने, आफ्नो सिटमा नबसेर यताउता गुड्डी हाँक्न जाने, घर चाँडै फर्किने उनीहरूका नयाँ सोख बन्छन्। कुनै हाकिमको पनि कर्मचारीका नेताजीहरूलाई कुनै काम गर भन्ने हिम्मतै हुँदैन। पद सानो भए पनि उनीहरू हाकिमका पनि हाकिम हुन्छन्। जब कुनै हाकिमले कसैलाई कामका विषयमा हप्काउँछन्, त्यो कुरा तुरन्त कार्यालयभरि फैलिहाल्छ। तर यो दृश्य दुर्लभ नै हुने गरेको छ।
यदि वर्षमा एक पटक मात्र हाकिमले अलि सोधखोज गर्ने हो मात्र भने पनि कार्यालय साँच्चीकै कार्यालय जस्तो हुन्थ्यो। हाकिमले आफ्नो कार्यालयमा एउटै मात्र पनि राम्रो निर्णय लिन सके उनी एकदम सफल, निष्ठावान, दक्ष र प्रतिष्ठित मानिन सक्थे। तर काम गर्दा दाग लाग्छ कि भन्ने डर हुन्छ हाकिमलाई, किनकि कतिखेर कुन नेता वा मन्त्रीको फुटबल बनेर कहाँ हुत्तिनु पर्ने हो थाहै हुन्न। फेरि काम गर्न खोज्नेहरू यहाँ प्राय अपमानित भएका छन्, सरुवा भएका छन्, निलम्बित भएका छन् र भएकै कारणले कतिले जागिर र संसारै पनि छाडेका छन्। त्यसैले काम गर्नुभन्दा उनीहरू आफ्नो जागिर बचाउ अभियानमै लागेका हुन्छन्। यसरी जेठो मामाको त त्यो ताल छ, कान्छो मामाको के हाल होला भने जस्तै राजनीतिक मौसम फेरिएसँगै फेरिरहने अस्थायी सरकारको काम गर्ने ताल त्यस्तो छ भने स्थायी सरकार भनिने कर्मचारी तन्त्र मात्र कसरी सक्षम हुन सक्थ्यो र? त्यसैले त सबै क्षेत्रमा अहिले अस्तव्यस्त छ। यस्तो क्षेत्र कुनै छैन जहाँ काम हुन्छ। सहरमा फोहोर थुप्रिएका छन्। भलै यी फोहोर त ढिलो चाँडो फ्याँकिन्छन् नै, तर सबैभन्दा बढी फोहोर स्थानीय प्रदेश र अझ राजधानीकै सिंहदरबारभित्र छ। यसरी राज्य सत्तामा बसेको फोहोर कहिले, कसले र कसरी फ्याँकिने होलान् हँ? हस्, नमस्कार।